सबैजनालाई स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ ब्लगको साथमा। आज चाहिँ दिउँसोबाट ब्लग स्टार्ट गरेको छु। चिया पाक्दैछ, त्यसपछि हामी के खान्छौँ हेर्नुहोला।
ए एउटा ल्याउनु नि, फेरि तिनवटा ल्याउनु। मैले त सबभन्दा सुरुको दिनु नि, त्यो सानो वाला हुन्छ नि, अर्को साइड पनि ब्रेड भएको।
ऊ डल्लो भएको।
लास्ट मिठो हुन्छ नि यो लास्ट।
ला, तिनवटा आएछ त हौ। एउटा खानु त आन्टी।
म खाना।
सुषमा, एउटा खा त।
नै खाइनँ।
यो लास्ट मिठो हुन्छ नि।
कुन फिल्म हो? दामी।
जब we met.
हुँ?
जब we met.
त्यसरी कुचु कुचु खाइरहनु हुँदा एकैचोटि ट्याक्क खाने हो क्या खाजा भनेको। जति पनि चुप्रो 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 खायो भने त राम्रो हो नि त। होइन त, त्यसो हुन्छ नि त, कुचु कुचु खाने त्यस्तो होइन। टक्क ड्याममा खाने, मजाले खाने, रनक्क हुने गरी ढ्याप्प लगायो खानेले। हामी त चाहिँदैन त्यस्तै, यस्तो भयो हुन्छ।
खाजा अगाउने गरी खाने।
हामी त्यस्तो त्यो।
मेरो बाबाले त्यही भन्नुहुन्छ, बाबाले।
के अरे?
खाजा कस्तो अगाउने गरी खाने हो भन्नु। मलाई पनि कसैको बाबामाले त भन्ला नि त कुनै दिन।
अनि भात हो नि त होइन, म त खाजा।
आन्टी।
लगा त। तिमीलाई देखाउँदिनँ। बोटुका त्यहाँ बोटुका ल्यान।
सुरुमा क्यामेरा अलिकति फोकस गर्नु नि यसरी।
ए, केही हुन्न। सिकाइदियो नि त कसरी अरे। ए ल भाइ, सिकाइदियो त के अरे। त्यहाँ हो, देखा नि।
यसको दाना उसिनेर खान्छ नि, मिठो हुन्छ नि।
दाना उसिन्ने, नुन खुर्सानी खाने, सब्जी पनि हुन्छ क्या।
कस्तो मिठो रहेछ फेरि, गुलियो नगुलियो। हात्तीको रहेछ कि। अरे। यो चाहिँ कसलाई?
सबभन्दा धेरै चाहिँ मलाई।
तँलाई हाल त्यसो भए। म त भयो है, धेरै खानु सक्दिनँ, बरु भरिभरि पनि खानु नि बरु।
अमन पनि खान्छ।
ए, म त भयो। खुसबु।
लु, को कोलाई दिने गर्ने, म त यो खाने आउनु।
अमरजालाई पठा न। लैजा जुन। किन? के गरेको? के? खुसबु। ले। खाना? अचाइ। उब्रेर राखेको।
The first way is the original way. Break the ramen and put the seasoning packet, then give it a good mix.
Like this.
Also, some people like to add seasoning powder to each little piece as they eat it. This way, you can control the spiciness. For the second way, put this ramen in a bowl and add snack mix, M&M's, and some chips. Honestly, you can add anything you want and mix it all up. Okay, my little brain could have never come up with this Original recipe.
कति मिठो रहेछ।
It's actually from Joshua Weissman, the GOAT, the chef.
मिठो क्या हाम्रो घरको
So much better, but I just Because I'm lazy, not because I'm not.
अर्ग्यानिक हो नि त अब।
होइन कि, मामा घरको।
त्यो अर्ग्यानिक अलिकति गाउँमै भएको मिठो हुन्छ।
तिम्रो चाहिँ बजारमा बनाउँछ, सबै गाउँमै बनाउँछ।
कटहर अर्ग्यानिकै हुन्छ।
ए।
कटहर अर्ग्यानिकै हुन्छ, थाहा छैन?
अब म मासै खाने मान्छे नि, खाँदैन।
अब म जाडो महिनामा म कटहर खानु भने पाउँछु भन्छ। पाउँदैन नि।
लु, पायो भन्दैमा हाँग्रो थाप। कतिवटा? लु खा। अमरजान ला, आइज। दुईटा? ल।
ए, न।
ल, कतिवटा अझ भन्? भयो? एउटा पछि त। कटहरका दाना सुकाएर यसलाई उसिनेर खानुपर्छ। साह्रै मिठो हुन्छ यो, आलु जस्तै फक्क फक्क। डढिसक्यो हौ।
Everyone has the guts to question the ones ahead. Me, every damn day. Anyways, this was it for episode 3. I'll see you back for episode 4. Bye-bye.
कस्तो भुँडी टाइट भयो मेरो त, कटहर खाएर टाइट भयो गेले। कति धेरै। मार्यो नि मायाले, मार्यो नि मायाले, भुतुक्कै पार्यो नि तिम्रो मायाले। कस्तो त्यो पज गर्दैछु।
Growth and decrease in
7।
त्यही त।
यो एक्सर्साइज गर्न आँटेको म।
कुन भयो भन्नु?
कहाँ आउँछ? के लु गाइस?
सिआईको एनिमलको फर्मुला।
एउटै एउटै स्टाइल क्या, उता उता लडी यता लडी।
Minus B plus.
आज यिनीहरू मासु र भात खाने भनेर एउटी चाहिँ मासु लिन गएकी छे। मासु खाने, मासु मासु खाने रे। ए होला।
बाबु तिमीलाई।
होइन बाबु भन्नु। यो हेरेर बस्छ। एक्सर्साइज गर्छ न। सुन।
ए।
जति छोपो हेर, एउटले रुमालले पुछ्यो। ए चोर तिनजना, एउटा चोर, दुईटा चोर, तिनवटा चोर। यहाँ चोर छन्, मुख छोप्दैछन् कि।
म त भेजिटेरियन हो।
के टेरियन?
म पनि।
ल, अघिसम्म कुखुराको मासु खाने, कुखुराको मासु खाने भने उफ्री अहिले भेजिटेरियन हुनु पो भन्छन् त। सबै अलिअलि अलिअलि गरेर सबै चोर मुख छोपेर गए यिनीहरू।
ए, भन्न गर्न नि।
चोर। बेसार फेरि निकालेर तेरिका। तिमीहरू जाऊ न उता, बेसार निकाल्नु पऱ्यो। तेरिका। टाउको दुख्ला दुख्ला जस्तो भयो।
आयो।
आज हाम्रो पाहुनाले मासु खाने अरे, त्यही भएर यहाँ मासु पाक्दैछ। पाहुना उहाँ हुनुहुन्छ।
को हो? मोबाइल त यस्तो दामी छ नि उहाँ
हेर्दै खाम खाम लाग्दैछ।
युएसबाट पठाइदिएको मोबाइल हो कि यो चाहिँ आइफोन हो, त्यही भएर भिडियो चाहिँ राम्रो खिच्छ क्या यसले।
हजुर हजुर, क्वालिटी हेर्दै थाहा पाइरहेको छु, एकदम राम्रो क्वालिटी छ,
एकदम राम्रो छ। अब के गर्नु, यस्तै भए पनि खिच्न मन लाग्छ, अब आफ्नो च्यानलमा हाल्न मन लाग्छ।
हाल्नुपर्छ।
क्वालिटी यस्तै छ हाम्रो मोबाइलको। कुनै दिन राम्रो आइफोनले खिचेर हालौँला। अब आज चाहिँ यस्तै हो। ल एकछिन।
लु काण्ड भयो है, काण्ड भयो गाइजहरू। भ्लगरको घरमा पनि घरिघरि हादसा हुन्छ, हेर्नुहोस्। भात नपाकिकन काण्ड भयो। अब अझै एकछिन पाक्न छोडिदिने अनि मात्र स्विच लगाउनु त त्यो
होइन, यो त्यसको हो कि यो चार्जर चाहिँ खस्यो क्या बादमा, यो चार्जर चाहिँ खस्यो बादमा।
ए
अब चार्जर चाहिँ काम लाग्छ कि लाग्दैन?
चार्जर फुट्ने भयो, हेर्नुहोस् कस्तो हट भइरहेछ।
खोइ अब धुँदा हुन्छ।
छाम्दै नधुनु हौ, त छोडिदिनु। साँच्चै खिचिदिइरहेको छु त।
अदुवा तासेको।
अदुवा तास्दै लु, त्यत्तिकै मासुमा स्वाद आउँदैन क्या।
त्यतिकै मासुमा कहाँ स्वाद आउँछ, अदुवा हाल्नु पऱ्यो, लसुन।
यत्तिको मेहनत चाहिँ गर्नुपर्छ है आमा,
गर्नु पऱ्यो नि त।
भविष्यको मिसेस सेफ। अब अदुवा धरेर त पिस्नै पर्यो। ल अब मजाले पिसेर हालिन्छ।
बाबा पनि आइपुग्छ हो। किन यो चार्जर निकालेको?
झरेको के राइस कुकरभित्र चाहिँ पऱ्यो।
राइस कुकरभित्र झऱ्यो।
कान्छी लसुनले त।
अदुवा लसुनको पेस्ट रेडी हुँदैछ।
हामी त्यसरी पिस्छौँ होइन, मिक्सचरमा होइन, हामी अर्ग्यानिक तरिकाले पिस्छौँ यसरी।
अब देशी देशी हामीहरू एकदम। अदुवा पनि आफ्नै बारीको है, अदुवा लसुन टेन्सन नलिनु।
राम राम, कस्तो ठुलो ठुलो मासु हो।
अनि त्यो पानी धेरै छ नि त, सुक्नु परेन।
त्यही टमाटर र प्याज मात्र बाहिरबाट हो चाहिँ लु बारीको।
यो बारीको अदुवा लसुन बारीको, प्याज पनि बारीकै हो,
यहाँ एउटा अदुवा
टमाटर चाहिँ के भन्छ भेडेटारको।
अलिक बजार
अब यो छोडिछ।
बेलेटारको बजार, अरू के होइन।
भेडेटारको यहाँ हाल।
एक दाना त छुट्टी छ।
म मुखतिर।
के
I can see everything. I have eyes in my टाउको.
Four eyes.
यहाँ मासु पाक्दैछ, केटाकेटीहरूले मासु खाने भनेर। मासु मासु मासु। उता टिभी हेर्दैछन्। यहाँ चोरहरूले मुख छोप्दैछन्, चोर चोर्नी, चोर चोर्नीले मुख छोप्दैछन्। मेरो
टाउको देखेर।
यसलाई चाहिँ पहिला परपरी भुट्ने, अनि पछि अदुवा लसुन टमाटर प्याज हाल्ने। मजाले भुट्नुपर्छ यो कुखुराको मासुलाई चाहिँ, नभए ठुस्स गनाउँछ कि। पटपट हुने गरी भुट्यो अनि सब थोक हाल्यो पछि। खुकुरीको मासु। लसुन कुटेर हालेँ।
रेसिपी हेर्नु त, रेसिपी नै हे।
ल है त, मासु पनि तयार भइसक्यो मिठो मिठो तरिकाले। अब कस्तो स्वादले हेर्नुपर्छ, कतिको अब कतिको क्षमता छ भनेर अब खाएपछि मात्रै थाहा पाइन्छ।
खाएर स्वाद लिनुपर्छ हो नि। पकाएको।
पकाउने मान्छे चाहिँ एकदम खतरा पकाउनुहुन्थ्यो अरू बेला, अब आज कला त्यस्तै हुने हो कि अलिकति बिग्रिने हो। ल चट्ट लगाएर बाछोमा खाने।
हाम्रो चाहिँ मासु तयार भयो। हो, कस्तो मिठो। भिनाजु खिच्छु भने त बिर्सेछु भाइ।
के भयो?
खोइ माथि के बनाउनु? खानै पर्यो।
नखाइज उता।
नखाइदिनु यिनीहरूको, मेरो मात्रै। यस्तै छ त, मासु पकाउनु पायो नि त। मासु पकाउने कागतीको अचार कस्तो मिठो भाइ, भुँडी भनेको थियो नि है, मिठो रहेछ त्यो भुँडी फालेपछि त भाइ।
बहुत स्वादिष्ट।
सिधाइदिने हो क्या, भुँडी पलाएर कसले राख्छ होइन?
एकदम।
अब मेरो यहाँ यो मिठो
साउनको व्रत बार्ने भएर के गर्नु?
साउनको व्रत, साउन सकाएर त खाने हो। भर्खर त 12 जाँदै 13, 12 13 जाँदैछ होइन?
एकदम।
कहिले हो कहिले हो साउन सकाएर लाग्दैन हुन्छ कि क्या हो? जिउँदै हो, ढिला लाग्छ।
के
त्यही हो।
मासु
त्यही भएर अचारमा ढुँडी आएछ क्या।
जुत्ता।
Cinematic view. अब यत्रो तारिफ गरी त सक्नुभयो, झन् फुर्किने।
कुखुराको मासुभन्दा कम छैन इस्कुसको तरकारी।
गफ नहान्नुहोस् आमा।
हो, कस्तो मिठो छ नि।
त्यो त कान्छी दान खाएर बासमतीको भात हात जस्तै भयो क्या।
होइन आमा, लु कुखुराकै मासु।
ए फेरि दिदीले कस्तो हल्लाइहाल्नु भयो।
इस्कुसको तरकारी मिठो छैन? कस्तो मिठो छ।
क्यामेरा एङ्गल मिलाउ भन्छु।
बेसी खाना खायो आज पनि। अब भोलिदेखि कम नगरिकन हुन्न यार।
यसको भोलि
भोलि कहिले पनि आउँदैन।
यसको भोलि कहिले आउँछ?
उता ल्याइदिएको मोमो।
मोमो ल्याएपछि फेरि के हुन्छ भने मोमो खाने हो, फेरि भोलिदेखि गर्ने हो।
पर्सिदेखि चालु गर्ने वातावरण बनाउनु।
भाँडा मैले माझ्ने हो? कसरी मैले माझ्ने हो?
हातले।
कसैले पनि माझ्दा हुन्छ त।
हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। फेरि अर्को नयाँ भिडियो साथमा आउनेछु। फुल भिडियो वाच गरिदिनु भएकोमा धन्यवाद। Bye bye.